सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। आज म 2079 पौष 13 गतेमा आएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। अब हामी प्रश्नतिर जाँदैछौँ। प्रश्न नम्बर 1 मा हेरौँ। प्रश्न नम्बर 1 मा दिएको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 10 गते। हिन्ट हेरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको। त्यसैगरी अर्को पोइन्टमा हेरौँ, विक्रम सम्वत 2065 र 2073 मा सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड झन्डै 6 वर्षपछि पुनः सत्ताको बागडोर सम्हाल्न पुग्नु भएको हो। यसमा तपाईँलाई इक्जाममा सोध्न सक्छ कि अहिलेसम्म प्रचण्ड कतिचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ भने इक्जाममा सोध्न सक्छ। अहिले 3 चोटि भइसक्नुभयो, एउटा 2079 मा, अर्को 2065 73 मा र अर्को 2065 मा। अर्को पोइन्ट हेरौँ हामी। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई 7 राजनीतिक दल र 3 स्वतन्त्र संसद सहित 169, एमाले 78, माओवादी केन्द्र 32, रास्वपा 20, राप्रपा 14, जसपा 12, जनमत 6, नागरिक उन्मुक्ति 4 र स्वतन्त्र 3 संसदको समर्थन प्राप्त भएको। अब हामी क्वेसन नम्बर 2 मा हेरौँ। South Asian Federation of Accountants साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर हो सिद्धार्थ ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 3 मा सोधिएको छ, पहिचान पुरस्कार कोषले 4 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2079 कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हो कविता राई कृति गुरुको लागि। अर्जुन बाबु माबोहाङ एवं अमित थेवे कृति सिरिजजङ्गा फाल्गुनानन्द र इमान सिंह चेम्जोङका लेखोटलाई संयुक्त रूपमा प्रदान गरिएको। त्यसैगरी प्रश्न नम्बर 4 मा दिएको छ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा हेमोफ्लाइट कहिले गरिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 7 गते। हिन्टमा हेरिहालौँ, हेमोफ्लाइट अन्तर्गत निजी वायु सेवा कम्पनी यति एयरलाइन्स र बुद्ध एयरको जहाजले विमानस्थलमा पहिलो अवतरण गरेको। अर्को पोइन्ट, विमानस्थल सञ्चालनसँगै हालको पोखरा विमानस्थलबाट हुँदै आएका सबै आन्तरिक उडान नयाँ विमानस्थलबाट हुने तथा साना जहाज, हेलिकप्टर र अल्ट्रा फ्लाइटको उडान पुरानै विमानस्थलबाट हुने जनाएको। अर्को पोइन्ट हेरिहालौँ, विमानस्थलमा आन्तरिक उडान र बाह्य उडानका लागि छुट्टा छुट्टै संरचना बनाइएका साथै जहाजमा यात्रु चढ्न र झार्नका लागि नेपालकै पहिलो एरो ब्रिज बनाइएको। अर्को पोइन्ट हेरिहालौँ हामी। राष्ट्रिय गौरवको योजनाका रूपमा रहेको विमानस्थलमा यसअघि 2079 मङ्सिर 5 देखि 12 गतेसम्म एरोथाई कम्पनीको विमानद्वारा परीक्षण उडान गरिएको। अर्को पोइन्ट हेरौँ, नेपाल नागरिक उडान प्राधिकरणका अनुसार विक्रम सम्वत 2079 पुस 17 गते विमानस्थल सञ्चालनमा आउने। यो पनि तपाईँको इक्जाममा सोध्न सक्छ, कहिलेदेखि सञ्चालनमा आउने छन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अलिकति यो चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट रहेका छन्। अर्को पोइन्ट हेरिहालौँ, अन्तर्राष्ट्रिय उडान संस्थान आइकाओ को मापदण्ड अनुसार 4D मोडलमा निर्माण भएको विमानस्थलमा 45 मिटर चौडा र 25 मिटर लामो धावन मार्ग रहेको। अर्को पोइन्ट हेरौँ, विमानस्थल निर्माणका लागि चीनको एक्जिम ब्याङ्कद्वारा 22 अर्ब रुपियाँ ऋण सहयोग भएको। अब अर्को क्वेसन हेरौँ, अन्तर्राष्ट्रिय अप्रवासी श्रम दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो डिसेम्बर 18 का दिन। अब यसको अलिकति हिन्ट हेरिहाल्छौँ। संयुक्त राष्ट्रसङ्घले सन् 1990 डिसेम्बर 18 का दिन अप्रवासी श्रम र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरी सन् 2003 जुलाई 1बाट यसलाई कार्यान्वयनमा ल्याएको र संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2000 डिसेम्बर 4मा 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय अप्रवासी श्रमिक दिवसको रूपमा मनाउने निर्णय गरे पश्चात यो दिवस मनाउन थालिएको। यो तपाईँको इम्पोर्टेन्ट छ, यो पोइन्ट एकचोटि हेरेर जानुहोला। अर्को हेरौँ पोइन्ट हामीले, वैदेशिक रोजगारबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल नाराका साथ यस वर्ष 2022 को अन्तर्राष्ट्रिय अप्रवासी श्रमिक दिवस मनाइयो। र यसपालिको नारा के हो भनेर तपाईँलाई सोध्न सक्छ, यो पनि एकचोटि हेरिहाल्नुहोला। अब हामी हेरौँ अर्को क्वेसन, क्वेसन नम्बर 6। विक्रम सम्वत 2079 मा प्रदान गरिने रमेश वकिल वाङ्मय पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर हो तेजेश्वर बाबु ग्वाङ। प्रश्न नम्बर 7, प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव विचाराधीन रहेकै अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कहिले सेवानिवृत्त भएको हुन्? यसको सही उत्तर हो विक्रम सम्वत 2079 मङ्सिर 27 गते। इम्पोर्टेन्ट पोइन्ट यसको हेरिहालौँ हामी। सर्वोच्च अदालतका न्यायाधीशको उमेर हद 65 वर्ष रहने प्रावधानका कारण उनी सेवानिवृत्त भएका हुन्। इक्जाममा सोध्न सक्छ सर्वोच्च अदालतका न्यायाधीशका हद उमेर कति रहेका हुन्छन्, यो एकचोटि हेरिहाल्नुहोला। त्यस पश्चात हेरौँ अर्को पोइन्ट, 2065 पुस 18 गते प्रधान न्यायाधीशमा नियुक्त जबरा उप विभिन्न 21 बुँदे आरोपसहित 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग प्रस्तावको सूचना दर्ता भएको थियो। प्रस्तावको सूचना दर्ता भए लगत्तै उनी निलम्बनमा परेका थिए। प्रश्न नम्बर 8, नेपाली सेनाले भवन बनाउन घडेरी खन्न क्रममा तोप गोला भेटिएका स्थान कहाँ रहेको छ? यसको सही उत्तर हो तानसेन पाल्पा। यो तपाईँको इम्पोर्टेन्ट छ इक्जामको लागि, एकचोटि हेरिहाल्नुहोला। पाल्पाको सदरमुकाम तानसेनमा 200-300 वर्ष अघिको युद्धमा प्रयोग भएका हुन सक्ने करिब 200 भन्दा बढी तोपका गोला फेला परेका। अर्को पोइन्ट, त्यस स्थानमा भीमसेन थापाको पालादेखि नै सेनाको पल्टन बसेको साथै त्यस बेलादेखि नै त्यहाँ तोप गोला बनाउने गोलाखानासँगै हतियार बनाउने कारखाना र बारुद बनाउने बारुदखाना समेत सञ्चालनमा रहेको इतिहासले जनाएको भनाइरहेको। सो तोपका गोला भेटेको क्षेत्र राणाकालीन समयसम्म गोला बनाउने र भण्डारण गर्ने स्थल भएको र प्रजातन्त्र स्थापना भएपछि बन्द भएको बताइएको। प्रश्न नम्बर 9, नेपाल नगरपालिका सङ्घको अध्यक्षमा को चयन भएका छन्? यसको सही उत्तर हो भीम प्रसाद ढुङ्गाना, नीलकण्ठ नगरपालिका धादिङका। उहाँ अहिले नेपाल नगरपालिका सङ्घको अध्यक्षमा नियुक्त हुनुभएको छ। अब यसको अलिकति हिन्ट हेरिहालौँ। विक्रम सम्वत 2079 पुसमा सम्पन्न नगरपालिका सङ्घको महाधिवेशनबाट ढुङ्गाना सर्वसम्मति रूपमा अध्यक्षमा चयन भएका। यसअघि उनी सङ्घको महासचिव पदमा कार्यभार सम्हालेका। अर्कै पोइन्ट हेरौँ, त्यसै उपाध्यक्षमा कृष्ण प्रसाद सापकोटा, प्रमुख चौतारा साङ्गा चोक गढी नगरपालिका सिन्धुपाल्चोक एवं महासचिवमा नरुवाल चौधरी, प्रमुख घोराही उपमहानगरपालिका दाङ निर्वाचित भएका। अर्को पोइन्ट हेरिहालौँ हामी। महाधिवेशनले पदाधिकारी सहित 39 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरिएको। अब हामी प्रश्न नम्बर 10 लिँदैछौँ। प्रश्न नम्बर 10 मा दिएको छ, राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन्स PBC मा नेपाल कति वर्षका लागि चयन भएको? यसको सही उत्तर छ 2 वर्ष। यसको हिन्ट हेरिहालौँ। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि PBC को सदस्य बनेका हुन्। यो पनि इक्जामको लागि इम्पोर्टेन्ट छ। नेपाल PBC का सदस्य कति वर्षको लागि बनेका हुन् र कहिलेदेखि कहिलेसम्मको लागि। त्यसै गरी अर्को पोइन्ट हेरौँ, PBC मा नेपाल सहित भारत, बङ्गलादेश, इथोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। यो पनि इम्पोर्टेन्ट छ, इक्जाममा सोध्न सक्छ कि PBC मा नेपाल सहित कुन कुन देश सदस्यमा निर्वाचित भएका छन्। त्यसै गरी अर्को पोइन्ट, राष्ट्रसङ्घीय मिसनमा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देशको सूचीबाट नेपाल PBC निर्वाचित भएको।
शान्ति स्थापना मिसनमा सबभन्दा धेरै सुरक्षा कर्मी पठाउने 10 मुलुक मध्ये पीबीसीमा 5 मुलुक सदस्य हुने प्रावधान रहेको। अर्को पोइन्ट हेरौँ, शान्ति मिसनमा सबैभन्दा धेरै सेना र प्रहरी पठाउने नेपाल दोस्रो सूचीमा रहेको। यो तपाईँलाई शान्ति सेनामा सबभन्दा धेरै सेना र प्रहरी पठाउने कतिको सूचीमा रहेको छ, यो पनि नेपाल प्रहरीका विद्यार्थीहरूलाई अलि बढी महत्त्वपूर्ण रहेका छन्। नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापक मिसनमा हाल 6000 भन्दा बढी सुरक्षाकर्मी खटाइएको छ। अर्को पोइन्ट हेरौँ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिस वर्ल्ड 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो सरगम कौशल, जुन भारतका हुनुहुन्छ। यसको हिन्ट हेरौँ, सन् 2022 डिसेम्बरमा अमेरिकामा सम्पन्न 38औं संस्करणीय मिस वर्ल्डमा विजयी भएकै भारत 21 वर्षपछि मिसेस वर्ल्डको उपाधि चुम्न सफल भएको। यसअघि सन् 2001 मा अभिनेत्री आदिति गोवित्रीकरले यो उपाधि चुमेकी। अर्को पोइन्ट हेरौँ, मिसेस इन्डिया 2022 को विजेता भएसँगै मिसेस वर्ल्डको उपाधि चुम्न सफल 32 वर्षीय सरगम मोडलका साथै शिक्षिका हुन्। त्यसैगरी अर्को पोइन्ट हेरौँ, विवाहित महिलाको पहिलो सौन्दर्य प्रतियोगिताका रूपमा सन् 1984 देखि मिसेस वुमनका नाममा सुरु भएको प्रतियोगिताको नाम सन् 1988 मा मिसेस वर्ल्डमा परिवर्तन गरिएको। यो पनि अलिकति महत्त्वपूर्ण रहेका छन्, कहिले यसको स्थापना भएको छ र कहिले यसको नाम चेन्ज गरिएको छ। अब अर्को क्वेसन हेरौँ, टाइम वर्ष व्यक्ति 2022 घोषित हुन सफल व्यक्ति को हुन्? यसको सही उत्तर हो भोलोदिमिर जेलेन्स्की। यसको पोइन्ट हेरौँ, चर्चित अमेरिकी म्यागजिन्स टाइमले युक्रेन राष्ट्रपति जेलेन्स्कीलाई सन् 2022 को टाइम वर्ष व्यक्ति घोषणा गरेको। एकचोटि यसलाई तपाईँले हेरिहाल्नुहोस्, यो तपाईँलाई इक्जाममा सोध्न सक्ने पोइन्ट रहेको छ। यो पनि अलिकति महत्त्वपूर्ण पोइन्ट छ। अमेरिकी म्यागजिन टाइम्सले यस वर्षभरिमा विश्वभरका प्रभावशाली एवं चर्चित व्यक्तिलाई टाइम्स वर्ष व्यक्ति घोषणा गर्ने गरेको। म्यागजिनले सन् 1927 देखि वर्ष व्यक्ति घोषणा गर्न थालेको। सन् 1999 सम्म म्यागजिन अफ the year वा वुमेन अफ the year रूपमा घोषणा गर्ने गरेकोमा सन् 2000 देखि Time Person of the Years भन्न थालिएको हो। र अर्को पोइन्ट हेरौँ, पहिलो म्यान अफ the years घोषित हुने व्यक्ति चार्ल्स लिन्डबर्ग सन् 1927 मा हुन्। यो पनि अलिकति महत्त्वपूर्ण इक्जामको लागि रहेका छन्, एकचोटि हेरिहाल्नुहोला। अर्को पोइन्ट हेरौँ हामी, अर्को क्वेसन, क्वेसन नम्बर 13, पुरुष T20 Asia cup cricket 2022 को उपाधि विजेता राष्ट्र कुन हो? यसको सही उत्तर हो श्रीलङ्का। यो पनि एकचोटि हेर्नु होला, यो महत्त्वपूर्ण इक्जामको लागि रहेछ। आयोजना मिति सन् 2022 अक्टोबर 27 देखि सेप्टेम्बर 11। खेल आयोजना संयुक्त राष्ट्र इमिरेट UAE। सहभागी राष्ट्र 6वटा, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान र हङकङ। यो पनि कतिवटा कुन कुन राष्ट्रहरू सहभागी थिए, यो पनि महत्त्वपूर्ण रहेको छ तपाईँहरूको इक्जामको लागि। र आयोजना कहाँ भएको थियो, यो पनि महत्त्वपूर्ण रहेको छ, एकचोटि हेरिहाल्नुहोला। त्यसै गरी श्रीलङ्कामा हुने भनिएको यो प्रतियोगिता 15औं संस्करण UAE मा सारिएको। 14औं संस्करणको विजेता भारत र उपविजेता बङ्गलादेश रहेको। अब अर्को क्वेसन हेरौँ, प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ आवृत्ति। यसको हिन्ट हेरौँ, आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ। हर्जभन्दा ठुलो इकाइ किलो हर्ज र मेगा हर्ज हुन्। प्रश्न नम्बर 15, रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा लामो कणलाई के भनिन्छ? यसको उत्तरमा दिएको छ परमाणु। प्रश्न नम्बर 16, प्रथम विश्वयुद्धमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले कुन पक्षलाई सहयोग गरेका थिए? यसको सही उत्तर हो अङ्ग्रेज। त्यसै गरी अर्को पोइन्ट हामी हेरिहालौँ। अर्को पोइन्ट क्वेसनमा दिएको छ, ट्युनेसियामा सन् 2022 डिसेम्बर 17 मा संसदीय चुनावमा कति प्रतिशत मतदान भएको छ? यसको सही उत्तर दिएको छ 8.8%।
अब अलिकति यसको हिन्ट हामी हेरिहालौँ। यसको हिन्टमा दिएको छ, अति न्यून मतदानलाई राष्ट्रपति काइस सैद र उनलाई कुरो आरोप लगाएर आन्दोलनरत विपक्षी बीचको सङ्घर्षमा एक महत्त्वपूर्ण क्षणका रूपमा हेरिएको छ। सन् 2021 जुलाईमा सैदले सेनाद्वारा घेरेर संसद भङ्ग गरेपछि अधिकांश शक्ति आफूमा केन्द्रित गरेका थिए। त्यसपछि प्राय निष्प्रभावित बनेको संसदको यो निर्वाचनलाई विपक्षीले बहिष्कार गरेका थिए। अर्को पोइन्ट हेरौँ, विपक्षी दलले न्यून मतदानलाई आफूहरूको आह्वानलाई जनताले सदर गरेको रूपमा व्याख्या गरेका छन्। अर्को पोइन्ट हेरौँ, 90% ट्युनेसियन जनताले निर्वाचन बहिष्कार गरेपछि सैदको परियोजना अस्वीकार भएकोमा कुनै सन्देह देखिँदैन। अर्को पोइन्ट हेरिहालौँ, अर्कोतर्फ प्रतिपक्षी दलहरू पनि विगतमा सरकारमा हुँदा भ्रष्ट र आर्थिक गतिरोधमा जोडिएका अलोकप्रिय छन्। त्यसमाथि विपक्षी दलहरू एक ठाउँमा छैनन् र उनीहरू एकअर्कालाई सयौं जतिकै घृणा गर्दछन्। त्यसैले गर्दा उनले सैद विरोधी ठुलो जनपरिचालन गर्न सकिराखेको छैन। धेरैले पछिल्लो निर्वाचनमा न्यून मतदानलाई विपक्षीको जित भन्दा पनि सैदको हारको रूपमा हेरेका छन्। त्यसै गरी अर्को पोइन्ट हेरौँ, ट्युनेसिया अरब क्रान्तिको उद्गम मुलुक हो। सन् 2010 डिसेम्बर 17 का दिन सडकमा व्यापार गर्ने मोहम्मद बुआजीजीले नगर अधिकारीद्वारा गरिएको दुर्व्यवहारको विरोधमा आत्मदाहको प्रयास गरेका थिए। उनको आगजनीकै कारण 18 दिनपछि मृत्यु भएको थियो। त्यसले ट्युनेसियाको शासनप्रति दबेको असन्तोष विस्फोटन हुँदा जिस्मिन क्रान्ति उठ्यो र जुन कयौँ अरब मुलुकमा फैलिएर अरब क्रान्तिको रूप लिएको थियो। अब क्वेसन नम्बर 18, नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्रगन्ना र जिल्ला भन्ने तीन तह कुन कालमा थियो? यसको सही उत्तर हो लिच्छवी काल। त्यसै गरी प्रश्न नम्बर 19, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? यसको सही उत्तर बझाङमा। प्रश्न नम्बर 20, तनहुँका अन्तिम राजा हरकुमर दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? यसको सही उत्तर हो पृथ्वीपाल सेन। र अर्को क्वेसन हेरौँ हामी आजको लागि अन्तिम क्वेसन 21 नम्बरको क्वेसन, विक्रम सम्वत 2079 पुस 3 देखि 6 सम्म काठमाडौँमा सम्पन्न 10औं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पनारोतर्फ उत्कृष्ट फिक्सन फिल्म्स बन्न सफल वृत्तचित्र कुन हो? यसको सही उत्तर हो फोर नाइट्स, निर्देशक हुन् दीपक रौनियार। यसको अलिकति हामी हिन्ट हेरिहालौँ। त्यस्तै डकुमेन्ट्रीतर्फ आइरन डिगर, जसका निर्देशक हुन् अनिल बुढा मगर, उत्कृष्ट घोषणा भएको। अन्तर्राष्ट्रिय फिक्सन विधातर्फ बङ्गलादेशी निर्देशक जुबराज सिमको फिल्म the इन्स्टिङ्क्ट्स एवं नन फिक्सन्स विधातर्फ नन ल्यान्डका निर्देशक रिलिस हेर्माको documentary Shepherds of the Earth उत्कृष्ट भएको। त्यसै गरी अर्को पोइन्टमा दिएको छ, प्रत्येक विधाका उत्कृष्ट बन्न सफल फिल्मलाई अवार्ड सहित 50-50 हजार रुपियाँ नगद राशि प्रदान गरिएको। र अर्को पोइन्ट, महोत्सवमा 25 देशका 64 फिल्म प्रदर्शन गरिएको। हस् त तपाईहरूलाई लिएर आएका गोरखापत्र बुधबारको 2079 पौष 13 गतेको जुन लिएर आएका थिए यति नै। आजलाई तपाईहरूबाट म बिदा हुन्छु। फेरि अर्को बुधबार तपाईहरूको लागि म गोरखापत्रहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई तपाईहरूबाट म छुटिन्छु। हस् त, बाई।